भिमेस्वोर बाबा हुनुहुन्छ। नमस्कार, स्वागत छ।
जे होस्, तपाईँहरू सबै मिडियालाई, सम्पूर्ण मिडियाको जे होस् र सत्य कुरा लेख्नुहोस् है। असत्य कुरा, भ्रम फैलिने कुरा चाहिँ नलेखिदिनुहोस्, जनताहरूलाई भ्रममा नपार्नुहोस्। यथाशीघ्र सत्य के हो त्यो लेख्ने गर्नुहोस्। जे होस्
तर तपाईँले जसरी सत्य लेख्नु, सत्य बोल्नु भन्दै गर्दाखेरि सरकारले नै अहिले चाहिँ सत्य सुन्न नसकेर हो कि सामाजिक सञ्जाल जस्ता विभिन्न खालका प्रतिबन्ध लगाउने तयारी गरेको चर्चा छ। यो के साँच्चीकै सत्य सुन्न नसकेर हो कि सत्य पनि उपज भएर असत्यमा परिणत भयो?
हो, होइन, सत्य सुन्न नसकेर, सत्यले कान बुझेर होइन यो सरकारले चालेको कदम हो। तर यो मरिसकेको प्रेत सरकार हो क्या, बुझ्नु भएन? अब कसैले मरेको मानिसलाई पनि अझ हस्पिटलले पैसा खाएर पैसाको रूपमा बाँचेकै छ भने त्यो भेन्टिलेटरमा राख्यो नि, त्यो कानुनी रूपमा मरिसकेको सरकार के को सरकार हुन्छ? कहाँ छ सरकार? अहिले सरकारै छैन, शून्य हो।
भनेपछि तपाईँ जस्तो धर्मगुरुले पनि राजनीतिप्रति त्यति आस्था अर्थात् यसरी भेन्टिलेटरमा राखेको भनेर तुच्छ शब्द बोल्न मिल्छ?
होइन? हेर्नुहोस्, अवश्य, किनभने धेरै मानिसहरू आउँछन् आज त साँच्ची नै भन्दा यो देशका नेपालीहरू आफ्नो लागि भन्दा पनि, आफ्नो लागि हेराउनु भन्दा नि यो सरकारको भविष्य कस्तो छ, यो सरकारले गरेको दमन गरेर सरकारको आयु कति छन् भनेर सोध्न आउँछन् कि मकहाँ धेरै जसोहरू।
पुग्छ तपाईँले भनेको?
पुग्छ पनि। मैले के भनेको थिएँ, यो सरकारले साउन मसान्त काट्दैन भनेको थिएँ, होइन? साउन मसान्त काटेन, असारमै मृत्यु भएको हो, होइन? साउनको अन्तिम त भदौ लाग्दैन भनेको थिएँ मैले, तर काटेन। तर पनि के गर्यो भने मरेको मानिसलाई त्यो कृत्रिम सास दिएर जीवित राख्छ नि, त्यसरी नै जीवित बनेपछि कसको के लाग्छ?
यसरी ठोकुवा गरेर बोल्ने हो भने हिरासतभित्र रहेका रवि लामिछानेको जीव ज्यानको खतरा छ भनेर उहाँको श्रीमतीले जसरी भनिराख्नु भएको छ नि अहिले, के छ उहाँको नि भविष्यवाणी गरिदिनुहोस्, कहिले निक्लिँदै हुनुहुन्छ?
यो सत्य हो, मैले तपाईँहरूलाई भनिसकेँ। अब रवि छिटै निस्किँदै हुनुहुन्छ, रविको ढोका खुल्ला छ। अब कति गते के भन्ने कुरा चाहिँ अलिकति मैले नै समय लिएर हेर्नुपर्छ, तर रवि छिटै निस्किनु हुँदैछ, होइन? यदि जसरी यो सरकार भ्याकुम लाएर, होइन, मृत सरकार भ्याकुम लाएर पनि बाँकी नरहेको भए रवि निस्किसक्नुहुन्थ्यो।
होइन, ठ्याक्कै चाहिँ भनिदिनुहोस् न, तपाईँ त एकदमै प्रखर, जे देख्यो त्यही बोल्ने, अर्थात् जे जनताले अपेक्षा गरेका छन्।
हेर्नुहोस्, हो, म ठ्याक्कै तपाईँहरूलाई भनिदिएँ, तर के भनेको थिएँ मैले, यो सरकारको आयु साउन महिनाभरि टिक्दैन भनेको थिएँ नि। सरकार त मरे त, मरे पनि के हुन्छ भने यिनीहरू जबरजस्ती कृत्रिम सास हालेर पनि मानिस के अरे बाँचिराखेको छु भनेर नाटक गरेर देखाउँछ भने कसको बाउको के लाग्छ? कसैको पनि के लाग्दैन नि। रवि कानुनी हिसाबले त उही नै निर्दोष हो, छुटिसकेको मान्छे हो, होइन? अहिले भन्ने हो भने यदि यो देशमा अब हुन त सम्मानित प्रधानमन्त्रीज्यूले नै के भन्नुहुन्छ नि, हामीले नै न्याय परिषदबाट छुनेको न्यायाधीशहरू हुन्छन्, हामीले भनेको आदेशअनुसार उनीहरूले फैसला नगरे कसले कसको गर्छ त भनेर उहाँले खुल्लेआम बोलिसक्नु भएपछि अब तपाईँ आफै सोच्नुहोस् रवि कहिले छुट्छ के? जबसम्म यो सरकारले छोडिदिए भन्दैन, अर्थात् यो सरकार ढल्दैन, होइन, तबसम्म रवि बाँचिरहेको छ, छुटिसके हो।
कानुनी रूपमा छुटिसके भन्दै हुनुहुन्छ, अनि कानुनी रूपमा छुटेको भए बाहिर खुलेआम हिँड्न पाउनु पर्ने हो त। जसरी हेर्नु, एमालेमा आबद्ध भएका केही आरोपितहरू छुटेका छन्, बिहान पक्रेर बेलुका छुटेका छन्, रवि लामिछाने छुटेका छैनन्।
तपाईँलाई म भनिहालेँ नि त, मरिसकेको मान्छेलाई पनि त्यो कृत्रिम सास लाएर जीवित देखाइराखेको हुन्छ नि, यो जीवितै छ है, जीवितै छ है भने हुन्छ नि। अब त्यसको कसलाई के लाग्छ र? यो सरकार त मरिसकेको, रवि निर्दोष छ भनेर त रविको नाममा जसले रविले फल्ना फल्नाको पैसा खायो भनेर बनाएको कागजहरू थियो नि, उहाँहरू नै स्वयं मिडियामा आएर हामी जहाँ जानु पऱ्यो भने जान्छौँ, तयार छौँ, हामीले रविले हाम्रो पैसा खाएको होइन भनिसक्यो भने उहाँहरूले नै बनाएको फाइल अनुसार पनि, प्रतिवेदन अनुसार पनि रविले सहकारीको पैसा ठगेको छैन भनिसकेपछि जबरजस्ती थुनेको मान्छेलाई के भन्ने होइन?
हुने त अनि उनलाई त अहिलेसम्म छानबिन अदालतले कानुनी प्रक्रियाबाट पुरा भएको छैन। विभिन्न छ नि रवि लामिछानेमाथि लागेको आरोप एउटा अदालतमा मात्र होइन मुद्दा, उनलाई धेरै अदालतमा अहिलेसम्म पनि विचार दिने अवस्थामा अर्थात् फैसला हुन नसकेको अवस्थामा छ।
यस्तो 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 सुन्नु न, छोरा काजकिरा गर्न आएको छैन, त्यसैले उहाँलाई मृत घोषित गर्नुहुन्न।
भनेर अक्सिजनमा भेन्टिलेटरमै राखेर जीवित बनाइराखेको मानिस हो। रविलाई ठ्याक्कै गरेको त्यही हो। अब योभन्दा बढी के भनिराख्नु तपाईँलाई मैले?
होइन, ठ्याक्कै मिति तोकेर चाहिँ भन्न मिल्दैन कहिले छुट्टै हुन्छ भनेर।
अब ठ्याक्कै मिति तोकेर भने त अब अदालतको निर्णय आउँछ, यो सरकारको निर्णय आउँछ है, त्यो सँगसँगै निर्णय रविको पनि निर्णय आउँछ।
अहिले गाली गलौज गरेकै आरोपमा रासपाका एकजना नेतालाई समातिएको छ, एकजना सदस्यलाई समातेको छ। तर बलात्कार जस्ता जघन्य अपराधमा चाहिँ अथवा ठुल्ठुला अपराधमा चाहिँ एमाले, काङ्ग्रेस, माओवादीका भयो भने चाहिँ उनीहरू चाहिँ अदालतमा आधी घन्टामा सफाइ पाएर बाहिर आउने प्रचलन छ नि। साँच्चीकै राजनीतिक दलले अदालतमाथि हस्तक्षेप गरिरहेछ।
यो त खुल्लेआम प्रधानमन्त्रीज्यू आफैले त भन्नुभएको छ, हामीले नियुक्ति गरेको न्यायमूर्तिहरूले हामीले भनेको नमाने कसले भनेको मान्छ। र विभिन्न तपाईँहरूले समाचारहरू पनि हेरिराख्नु भएको छ, कुनै सरकारको विपक्षमा फैसला गर्ने न्यायाधीशहरूको आज हालत के भएको छ होइन, प्रहरी प्रतिवेदन बनाउने प्रहरीहरूको के भइराखेको छ, सरकारी वकिलहरूले चाहिँ अब रविकै मुद्दामा हेर्नुहोस् न, सङ्गठित अपराधको मुद्दा जोड्नुहोस् भनेर रातारात चेन्ज गरेको छँदैछ।
भनेपछि हामीले उखान चेन्ज गर्नु पर्यो। जसो जसो बाहुन बाजे उसे उसे स्वाहा भन्थे, तर अब जसो जसो केपी ओली उसे उसे मुद्दा स्वाहा।
त्यही हो,
यस्तो गर्दै गर्दाखेरि तपाईँहरू जस्ता धर्मगुरुहरूलाई कतिको असर पार्छ, राजनीतिले कतिको प्रभाव पार्छ?
धेरै धेरै धेरै
कहिले कसैले धम्क्याएको छ यस्तो नबोल, अब यो कुराहरू नबोल भनेर तपाईँलाई?
धम्काएको, नजर बन्द गरेर घरमा राखेको छ। मलाई वरिपरि पुलिस बसेर बाहिर निस्किने बित्तिकै तँलाई समात्छु भनेको थियो। के भन्नुभएको तपाईँले?
अहिले पनि
आज भोलिको कुरा नगरौँ, केही दिन अगाडि त्यस्तो भइराखेको थियो।
के बोल्दाखेरि तपाईँलाई नजरबन्दमा राख्यो?
यही सरकारको मृत्यु, सरकारले गरेको अन्याय अत्याचारहरूको बारेमा, यही कुरामा।
तर कतै कतै धर्मगुरुहरूलाई त अलि राजावादी, राजाप्रेमी भन्छन्। त्यो राजावादी भएको हिसाबले त्यो खालको
सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा के जानकारी दिउँ भने, राजा स्वयं पनि राजावादी होइन क्या, राजा स्वयं पनि राष्ट्रवादी हुन् क्या।
राष्ट्रवादी।
म राजावादी होइन, म राष्ट्रवादी हो क्या। मलाई यो देशको धर्म चाहिन्छ, यो देशको संस्कृति चाहिन्छ होइन, यो देश नेपाल चाहिन्छ भनेको। यदि यसरी नै जाने हो भने होइन, अब केही समयपछि नेपाल नाम चाहिँ विश्वको इतिहासबाट डिलिट हुँदैछ। यो ग्यारेन्टी हो, ग्यारेन्टी हो।
अबको केही समयपछि नेपालको नामै रहँदैन।
केही रहँदैन, डिलिट हुन्छ, डिलिट हुन्छ।
कुन शक्ति लागि परेको छ नेपालको नाम यसरी मेटाउनलाई?
सबैभन्दा नजिकको त हाम्रो छिमेकी देशै भइहाल्यो होइन। जसरी आज कालापानी लिपुलेक चाहिँ दुई पक्षहरू बसेर चाहिँ सम्झौता गरे, नेपाल बोल्न सकेका छैनन् भने विभिन्न नेपालमै भएका पार्टीहरूले पनि म नेपाल आमाको छोरा होइन, म तराई मधेस आमाको छोरा भनिसके हो। मधेस आमाको छोरा र नेपाल आमाको छोरामा के भिन्नता छ तपाईँ भन्नुहोस्? नेपालको भूभाग मधेस होइन र?
हो,
तर मुखैले भने त म नेपाल आमाको छोरा होइन, मधेस आमाको छोरा हो।
भनेपछि हिजोको गीतमा भनेको जस्तै हिमाल पहाड तराई कोही छैन पराई भन्ने शब्दहरू अब भेटिन गाह्रो छ।
यिनीहरूले डिलिट गर्न खोजिसके। जसरी तपाईँलाई साधारण के अरे उसको लागि तपाईँलाई के भनौँ, जस्तै राष्ट्रिय परिचय पत्र, अहिलेको एम्बुस नम्बर भनेको हाम्रो विश्वको धेरै राष्ट्रमा एम्बुस नम्बर छ। थाइल्यान्डमा छ तर थाई भाषामै लेखेको छ, जापानिज भाषामै लेखेको छ होइन। तर यहाँ मात्र किन इङ्ग्लिसमै हुनु पर्यो? अनि हेर्नुहोस् है, एम्बुस नम्बर जुन राखेको छ त्यो के को लागि राखेको के? न त्यसको डाटा सेन्टर छ, न त त्यो कलेक्सन छ। उनीहरूले जुन जुन कुराले सुरक्षाको हिसाबले भनेको छ नि, त्यो कुनै पनि सुरक्षा छैन, त्यो रिडरै छैन। जब तपाईँसँग एउटा परिचय पत्र छ त्यसको रिडरै छैन भने त्यो परिचय पत्र भएको के काम?
यो कुरामा त आवाज त जसले नम्बर प्लेट लेखिरहेका छन्, लामो समयदेखि आफ्नो व्यापार चलाइरहेका छन्, उहाँहरूले चाहिँ आवाज उठाएको छैन। सामाजिक सञ्जालमा अरू व्यक्तिहरू मात्र हाई हाई गरेर उठिरहेका छन् के, विशेष गरी हेर्ने हो भने।
जसले नम्बर प्लेट लेखिरहेको छन् उहाँहरूले आवाज उठाएका छैनन् भनेर तपाईँले भन्नुभयो नि, यो सत्य हो। तर उहाँहरू को हुन् त? उहाँहरू त त्यही भुइँ मान्छे होइन, 300 रुपियाँ लिएर नम्बर प्लेट लेख्नेहरू हो।
होइन, व्यवसायी हुन्, व्यवसाय गरेका छन्, राज्यलाई ट्याक्स तिरेको छ।
राज्यलाई ट्याक्स तिर्छन्, व्यवसाय हुन्। तर उहाँहरू बोल्यो भने के तपाईँलाई थाहा छ त? अहिले त सरकारको विपक्षमा बोल्ने बित्तिकै तपाईँलाई त यतिसम्म कि लाजा मर्नु कि मोदीको विरोध गर्यो भनेर पनि हाम्रो दाजुभाइलाई डम डम चुटेर कस्टडीमा हालेछ, जसले लिपुले कालापानी होइन भारतको हो भनेर बोल्दैछ, उसैको नेपालीले विरोध गर्यो भनेर स्याबास दिनु सट्टा डन्ठी हानेर भाटा हानेर चाहिँ जेल हालिन्छ भने यो सरकार के सरकार हो?
होइन, कहिलेकाहीँ आफ्नै घरमा पनि त छोराले उपद्रव गरेर छिमेकीलाई सराप्दै गर्दा, छिमेकीलाई थर्काउँदै गर्दाखेरि त क्र्याक बनाएर आफ्नो छोरालाई पनि दुई थप्पड हान्न सक्नुपर्ने त अभिभावकको दायित्व हो नि।
हो। तर त्यो कस्तो छिमेकी हो त?
त्यही गरेको हो नि अहिलेको सरकारले।
तपाईँको आँगनै मिच्ने छिमेकी हो। तपाईँको आँगनमा आएर गु हान्ने छिमेकी छ भने त्यो छोराले सराप्यो भने त स्याबास छोरा तैँले सरापिस, महान रहेछ त, होइन? आफ्नो भूमिको रक्षा गरिस्, आफ्नो कुलको रक्षा गरिस् भन्नुपर्ने हो नि त, होइन र? तपाईँको आँगनमा आएर गु हगिदिएको छ अनि अझ किन हगिस् भनेर कराउने छोरालाई पनि लगेर गालामा हान्नु भने त स्वयं तपाईँ पागल अपराधी होइन र? मेन्टली इल भन्छ कि त्यसलाई, होइन र?
हो, भनेपछि आफ्नो छोरा राम्रो थियो, तर छोराको संरक्षण गर्नुको साटो उल्टै छिमेकीको कुरा सुनेर छोरामाथि हातपात भयो भन्ने तपाईँ।
अनि हो हातपात भयो, राइट
यो त प्रचलन पहिलेदेखि थियो होइन र? अहिलेको सरकारलाई मात्रै गाली गर्न मिल्छ?
होइन? प्रचलन पहिल्यैदेखि थियो होइन, अहिलेको सरकार तर अहिले जसले नेतृत्व गर्छ त्यसले हो नि त, होइन? हिजो मेरो हजुरबाउ, हिजो हजुरबाउ घरका शासक थिए, मेरो बाउ भए, बाउपछि त अहिले म छु नि त, सम्हाल्ने त मैले हो नि त। अहिले आएको समस्या त अहिले सम्हाल्नु पऱ्यो नि त, हिजो त्यो समस्या आएको थिएन नि त। हिजो इन्डिया र चाइनाले चाहिँ दुई पक्ष मिलेर सम्झौता गरेको थिएन नि त, त्यो विचारधीन अवस्थामै थियो नि त, होइन र? अनि त्यसलाई सत्य तथ्य के हो भनेर नेपालीको नक्सामा आइसकेको कुरालाई इन्टरनेसनल कोर्टमा गएर हुन्छ, विदेशबाट सहयोग लिएर हुन्छ, विभिन्न राष्ट्रहरूको सहयोग लिएर हुन्छ, आफ्नो भूभाग लिनुपर्नेमा बोल्न पनि नसक्ने भनेपछि तपाईँको कस्तो हो?
यो पनि त होला नि, लामो समयदेखि वर्तमान सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणको लागि ठुलो अपेक्षा गरे, तर कतैबाट नलागिसकेपछि बल्ल बल्ल जुरेको साइडमा पनि थप्पड हान्न लागेपछि त आफ्नो छोरालाई हान्न पर्यो नि त, भित्र हालिसकेपछि बाटो त खोल्नु पर्यो।
लामो समयदेखि तपाईँ कुनै ठाउँमा जान्छु भने बल्ल बल्ल दियो, तर के अरे मलाई बोलायो, के कारणले बोलायो भन्दाखेरि कसैले मलाई तपाईँको घरमा गएर होइन तपाईँलाई ला तँलाई उपहार कुकुर भनेर दियो भने तँलाई कुकुर उपहार दिँदैछु, म तेरो घरमा आइज भनेपछि कुन नेटले बोलायो भन्ने कुरा त्यसलाई विवेक राख्ने कि नराख्ने?
अब हिजोको दिनमा आम सर्वसाधारणले, एउटा साधारण किसानले पनि पाल्न सक्ने मुर्रा भैँसी त यति बेला नेपालमा।